स्याङ्जाको फेदीखोला गाउँपालिकाले आयोजना गरेको प्रथम विज्ञान तथा प्रविधि प्रदर्शनीमा विद्यार्थीहरूले IT तथा प्रविधि सम्बन्धी परियोजना प्रस्तुत गरेका छन्। गाउँपालिकाले सामुदायिक विद्यालयमा ल्याब स्थापना गरी IT शिक्षक नियुक्त गरेपछि विद्यार्थीहरू मोबाइलमा समय बिताउनुभन्दा प्रविधिमै सक्रिय भएका हुन्। विगत 6 वर्षदेखि सूचना प्रविधिमा लगानी गर्दै आएको गाउँपालिकाका कारण विद्यार्थीहरूले विद्यालयमै सफ्टवेयर सम्बन्धी काम गर्न थालेका छन् र इन्टरनेट मार्फत सो अध्ययन पनि गरिरहेका छन्। पालिका अध्यक्ष घनश्याम सुवेदीका अनुसार सीमित स्रोत हुँदाहुँदै पनि सामुदायिक विद्यालयका विद्यार्थीलाई गुणस्तरीय र प्रतिस्पर्धी शिक्षा दिन कार्यक्रमलाई निरन्तरता दिइएको हो।
फेदीखोला गाउँपालिकाबाटै तपाईँको यहीँबाट उत्पादित भएको जनशक्ति आज तपाईँको अमेरिकाको क्यालिफोर्निया, तपाईँको एप्पल हेडक्वार्टर्सको चाहिँ तपाईँको एउटा हार्डवेयर इन्जिनियरिङको एउटा म्यानेजरिङ पार्टबाट प्रमुख बनेको सन्तोष पोखरेल जस्तो भाइ पनि यही फेदीखोला गाउँपालिकाको प्रडक्ट हो। त्यस कारणले गर्दाखेरि गाउँले पनि तपाईँको चर्चित ठाउँहरू अमेरिकासम्म लिड गर्न सक्छ भन्ने उदाहरणहरू छ। त्यही भएर हामी निराश हुने होइन, हामीले धेरै कुरा गर्न सक्छौँ।
सामुदायिक विद्यालयको गुणस्तर सुधार र विद्यार्थी आकर्षण बढाउन फेदीखोला गाउँपालिकाले 75-25 साझेदारीमा एक विद्यालय एक IT शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। यस अन्तर्गत 9 माध्यमिक विद्यालयमा IT कक्षा सञ्चालन भई 1640 विद्यार्थी डिजिटल सिकाइमा संलग्न रहेका छन्। कार्यक्रमपछि सामुदायिक विद्यालयप्रति आकर्षण बढेको छ भने निजी विद्यालयतर्फ जाने विद्यार्थी पनि आफ्नै गाउँमा IT शिक्षा लिन उत्साहित भएका छन्।
पालिकाले यसलाई यो विषयलाई चाहिँ निरन्तरता दिन्छ। अरू पूर्वाधार निर्माण नगरेर भए पनि शिक्षामा लगानी गर्ने पालिकाको चाहिँ सोच छ। आगामी वर्षको बजेट नीति तथा कार्यक्रम र बजेटमा पनि त्यही अनुसार सोच अनुसार अगाडि बढ्छ।
IT कक्षा सुरु भएपछि फेदीखोला गाउँपालिकाका सामुदायिक विद्यालयमा 6 वर्षमा 29% विद्यार्थी वृद्धि भएका छन्। यस वर्ष एससीमा 94% विद्यार्थी उत्तीर्ण हुँदै जिल्ला प्रथम बनेका छन्। विद्यार्थीहरूले अहिले फजुल समयभन्दा एआई, रोबोटिक्स, कोडिङ र डिजिटल परियोजनामा सक्रिय रहेका छन्। सीमित स्रोत साधनका बीच पनि उनीहरू विद्यालयपछि स्मार्ट उपकरण र समस्या समाधानमुखी एप विकासमा जुटिरहेका छन्।
पहिला हामी IT क्लासभन्दा अगाडि हामीले मोबाइल चलाएर नै टाइम वेस्ट गरेको थियो। अहिले IT class start भएपछि हामीले कम्प्युटरमा विभिन्न कुराहरू लर्न गर्न पाएको छौँ। हामीले कोडिङ, पाइथन, सफ्टवेयर मेकिङ, एपहरू बनाउने, माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्ट जस्ता विभिन्न सफ्टवेयरहरू चलाउन पनि सिकिरहेका छौँ।
यो फेदीखोला गाउँपालिकाले चाहिँ आफ्नो गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूमा पनि यो कम्प्युटर साइन्स पढाएकोले चाहिँ म एकदम खुसी छु। हामीले पनि त्यही कम्प्युटर साइन्सहरू सानैबाट पढ्दै आएको कारणले गर्दाखेरि अहिले च्याटजिपिटीलाई फ्लप खाने जोया एआई असिस्टेन्ट बनाएर अहिले दुनियाँ सामु पेस गरेका छौँ।
फेदीखोला गाउँपालिकाले जुन टेक्नोलोजी सम्बन्धी यस्तो IT एक्जिबिसनहरू गरिरहेको छ, यो चाहिँ एकदमै राम्रो खालको प्रोग्राम हो। यसले चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ इन्सपायर हुनको लागि मद्दत गर्छ कि टेक्नोलोजीहरूमा चाहिँ लाग्नुपर्छ, यसको बारेमा बुझ्नुपर्छ, यसको चाहिँ डेभलप गर्नुपर्छ भनेर त्यसमा लागि पर्नको लागि चाहिँ एकदमै हेल्प गर्छ।
आईसीटी शिक्षाको दरबन्दी विस्तार, नियमित तालिम तथा प्रविधि मैत्री वातावरण निर्माणपछि विद्यार्थीहरूमा देखिएको सक्रियताले सामुदायिक शिक्षामा प्रविधि आधारित नयाँ सम्भावनाको ढोका खोलेको छ। यस्ता खाले कार्यक्रम अन्य पालिकाले पनि अनुसरण गर्ने हो भने इच्छा भएर पनि आर्थिक अभावले गुणस्तरीय शिक्षाबाट वञ्चित हुने बालबालिकाले संविधानमा उल्लेख भए जस्तै समावेशिताको आधारमा गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्नेछन्। न्यूज 24 टेलिभिजनका लागि स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट।